हुन्छ ल।
मेरो नाम भक्तराज श्रेष्ठ हो। हाल चाहिँ पहिला साबिकको चाहिँ वडा नम्बर 8 हिलदेवीमा बस्छु म। अनि मलाई चाहिँ यो एलर्जी भइरहने, जहिले एलर्जी हुने, अनि म त्यसको लागि काठमाडौँको धन्वन्तरी आयुर्वेदिक हस्पिटलबाट मैले चाहिँ एक वर्षको लागि औषधि ल्याएँ। त्यसमा चाहिँ त्यो हरिदास के भन्ने हुँदो रहेछ, अनि त्यो चूर्ण के के हुँदो रहेछ, सबै केजी केजीमा जोखेर दिँदो रहेछ।
केजीमा।
अनि चम्चीको हिसाबले खानु पर्दो रहेछ। पुरा घोलेर त्यो तितो न तितो, तपाईँको ऐरालो तितो, मान्छे त यस्तो ढल्नु खोज्ने, एकदम कमजोरी बनायो। तर एक वर्षसम्म खाएँ मैले, त्यो केही औषधि त्यसले केही कामै गरेन। अनि त्यहाँबाट फेरि यो हस्पिटल के अरे मेडिकलतिर पनि मैले चाहिँ तपाईँको यो एभिल भन्ने चक्की खाएँ।
सुई औषधि पनि लाउनु भयो?
सुई औषधि डेक्सोनासम्म लगाएँ, एभिल सुई पनि लगाएँ, डेक्सोना लगाएँ, केही काम गर्दैन, छुइया पनि हुँदैन। आफूलाई एलर्जी भएर मुटु सुन्निएर यो तपाईँको यो ग्लान्ड ग्लान्ड सबै बढ्ने के, पुरा सुन्निने, सास फेर्न गाह्रो हुने, दिसा आयो आयो जस्तो हुने, पिसाब लाग्यो जस्तो हुने, नआउने, फेरि मरुला झैँ हुने, औषधि केहीले काम नगर्ने। अनि मलाई यो सानो औषधि यो के नाम गरेको भनेदेखि एरिया।
हजुर।
होइन हो, एरिया भन्ने, एरिया नाम गरेको औषधिले चाहिँ मलाई काम गर्छ।
हजुर। एरिया।
हेर्नुहोस्,
यो औषधि चाहिँ हस्पिटलमै छ हाम्रो, होइन?
यसले चाहिँ तपाईँको मलाई यो भएन कि म मरेँ, अरू कुनै औषधि खानु पर्दैन, यो खायो भने मलाई ट्याक्कै ठिक हुन्छ। यो अघि त्यत्रो डाबर डाबर आएको, अघि सरले देख्नु भएको थियो नि?
हजुर, हो, हेरेको।
त्यत्रो डाबर डाबर आएको अहिले बोक्सेरै त्यो के अरे ऊ हुँदै गयो। सामी हुँदै गइरहेको छ, चिलाउनु कम हुँदै गइरहेको।
भनेपछि हस्पिटलकै सानो औषधिले तपाईँले ठुलो काम गर्यो।
ठुलो काम गर्छ सर। मलाई यो औषधि भएन भने त म त बाँच्दिनँ पनि। यही औषधिले मेरो चाहिँ जीवन रक्षा गरिरहेको छ। एकदम राम्रो छ यो।
अनि यताको हाम्रो अस्पताललाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूको यो सेवाप्रति म धेरै आभारी छु। तपाईँहरूले एकदम राम्रो सर्भिस दिनुभएको छ। सरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु म।
ए हुन्छ, अब फेरि पनि यस्तो केही समस्या भयो भने आइराख्नु न है। फेरि पनि हाम्रो अस्पताललाई सधैँभरि सम्झिनु।
हस्,
अनि हामी तपाईँहरूको सेवामा जहिले पनि तत्पर छौँ है।
हस्, हस्।
ल हुन्छ, धन्यवाद।